नमस्कार, स्वागत अनि न्यानो अभिवादन गोर्खा अनलाइन रेडियो श्रवण गरिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय श्रोता मित्रहरूमा म नरेन्द्र बस्नेतको तर्फबाट आज मैले साभार गरी ल्याएको एउटा सामग्री तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु, जसलाई मैले लिएको छु नागरिक न्युजबाट। प्रसङ्ग हाम्रै देशको ट्याक्सी व्यवसायसँग सम्बन्धित छ, जुन एकजना जापानी नागरिकले नेपाल घुम्न आएको बेला भोगेको कथा व्यथामा आधारित रहेको छ। हवस् त लागौँ पत्रतर्फ। पत्र यसरी सुरु हुन्छ। नमस्ते, म तपाईँको देश नेपालमा केही महिना अगाडि आएँ अनि तपाईँको ट्याक्सीमा धेरैपल्ट चढेर तपाईँले बाटोमा ट्याक्सी चलाएको हेर्ने मौका पाएँ। यसबारे मलाई केही प्रभाव परेकोले म तपाईँलाई यस चिठीका माध्यमबाट केही भन्न चाहन्छु। ट्याक्सी चलाउने काम तपाईँलाई निकै गाह्रो र सधैँ जोखिम हुन्छ। उदाहरणका लागि ट्राफिक दुर्घटना, मादक पदार्थ सेवन गरेका यात्रुसँग झमेला, लुटेराहरूसँग सामना आदि आदि। केही यात्रुहरू आफ्नो गन्तव्य स्थानमा सकेसम्म छिटो पुर्याइदिन भन्छन्। त्यति बेला होसियारीका साथ जोखिम लिएर पनि चलाउनु पर्ने हुन्छ। तर पर्खनुहोस्, अरू मान्छेको बारेमा पनि एकछिन सोच्नुहोस्। तपाईँलाई थाहा छ तपाईँको ट्याक्सीबाट उनीहरूले के कस्तो आशा गर्लान्। पानी परेको बेला, गह्रौँ झोला बोकेको बेला, नयाँ सहरमा भएको बेला वा इमर्जेन्सीका बेला उहाँहरू अरू सवारी साधनलाई भन्दा धेरै पैसा तिरेर तपाईँको ट्याक्सी प्रयोग गर्नुहुन्छ। तपाईँको ट्याक्सीमा आरामदायी र सुरक्षित यात्रा गर्न चाहन्छन्। ट्याक्सी एउटा सार्वजनिक यातायात हो, तर बस टेम्पोभन्दा फरक हुन्छ। तपाईँ साँघुरो बाटोमा पनि यात्रुको घरसम्म जानुपर्ने हुन्छ। कहिलेकाहीँ यात्रुको गह्रौँ झोला बोक्नुपर्ने पनि हुन्छ। एउटा विदेशी मान्छेको हेराइमा तपाईँ यति गाह्रो काम गर्दै हुनुहुन्छ कि त्यसकारण म तपाईँलाई अझै राम्रो कमाइ गर्न तीनवटा तरिकाहरू सिकाइदिन चाहन्छु। पहिलो तरिका, आफ्नो पेसामा सधैँ गौरव गर्नुहोस्। एउटा विदेशी पाहुनाले तपाईँको देशमा आएर भेट्ने व्यक्तिहरूमध्ये तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। अर्को शब्दमा विदेशीका लागि तपाईँ नेपालको पहिलो अनुहार हो। सुरक्षित रूपले ट्याक्सी चलाउँदै मलाई तपाईँले नरम र दयालु भाव देखाउनु भयो भने नै म नेपालमा रमाएर बस्नेछु। दोस्रो तरिका, ड्राइभिङबाट जीविका चलाउने र सडक प्रयोगमै धेरै समय बिताउने तपाईँले धेरै सुरक्षित साथ ट्याक्सी चलाउनु पर्दछ। तेस्रो तरिका, इमान्दारीका साथ ट्याक्सीमा भएको मिटर चलाउनुहोस् र मेरा लागि पनि कृपया तपाईँको ट्याक्सीको अगाडि सिटमा बस्नेको लागि सिट बेल्टको व्यवस्था गरिदिनुहोस्। अन्त्यमा सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद। नमस्ते। ताकासियो, जापान। त श्रोतावृन्द, राजधानीमा ट्याक्सी चढेका एक जापानी नागरिकले नेपालका ट्याक्सी चालकहरूलाई गरेको एक अनुरोध पत्र यहाँहरू समक्ष राखेँ। वास्तवमा यो कुरा एकदम यथार्थ हो। यदि तपाईँ नेपालमा गएर ट्याक्सी चढ्नुभएको छ भने तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। ट्याक्सीवालाहरूले ट्याक्सीमा भएको मिटरलाई प्रयोग गर्न चाहँदैनन्। उनीहरूले सकेसम्म ग्राहकहरूबाट बढी पैसा असुल्ने प्रयास गरिरहेका हुन्छन् र यस्ता कुराहरूलाई बेलैमा नियन्त्रण गर्न सकेन भने स्वदेशीलाई मात्र होइन, विदेशबाट घुम्न आउने पर्यटकहरूलाई पनि ठूलो असर पुग्न जानेछ। हवस् त, धन्यवाद। यो पत्रलाई यहीँ अन्त गर्दै अहिलेलाई बिदाको अनुमति चाहन्छु। नमस्ते।